वाट्सअप गाइस, नमस्ते, welcome to my YouTube channel. आज म उता हाम्रो गाउँभन्दा अलि पर डाँडापरि आगो लागेको छ अरे, त्यो आगो निभाउन जाँदैछु। बुवा चाहिँ अलि अगाडि जानुभएछ, म नुहाउन गएको थिएँ, मलाई थाहा नै थिएन। भर्खर चाहिँ आगो लागेको अरे भनेर भन्ने सुनेपछि बालाई फोन गरेको, निभा छैनन् भन्ने कुरा गर्नुभयो, अनि जानु पऱ्यो, आगो त निभाउनु पऱ्यो, नत्र भने यता घरतिर आयो भने खत्तमै हुन्छ।
चलो।
गाह्रो भयो, दौडेर दौडेर हिँड्न नसक्ने मान्छे। हैट। जय सीताराम। आगो चाहिँ ठुलै लागे जस्तो छ, मार्न सकेन सकेको छैन, पुट्टाइरह के गरिरहन् मान्छेहरूले, मार्न सकेको छैनन् के हो। यो चाहिँ देखिने मरङ गाउँ है, पारि कति राम्रो छ होइन, चल्न देखिरहेको छ। झन्न आगो चाहिँ निभाए जस्तो छ, म चाहिँ अलिक ढिला आइपुगेँ। आगो निभाउलान् भन्दा छेकेर पो राखेको त यार।
बाबाइला क्या त फुलिसौ क्या म भनेर बुढो भएपछि क्या हो र भनेको।
हजुर भाउजू, तपाईँहरू बैसाल बुढो हुनु, म त्यसै बुढो भएँ।
राम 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 राम, के गर्न आएको नि त? भिडियो बनाउन आउनु भएको क्या हो र?
हेर्न आएको नि,
हेर्न माना आउनुपर्छ नि, भिडियो गर्न आउनुपर्छ त।
कहाँदेखि लाग्यो यो आगो?
मरिसकेपछि के गर्न आऊ?
अँ त अनि भाउजू, दिलाम भाउजू र को को हुन्थ्यो, साँच्चीकै लागेर आगो रे कि?
अरे म त फोन आउँदा बित्तिकै दाइ कङ्कलहरू पनि ठ्याक्कै आइदियो क्या, मैले फोन उता मेरो फोन आउँदा बित्तिकै अरे रन्किदिएको
कहाँ कसले लगाएछ आगो नि?
यहाँ बिचदेखि लाखारे ढाडदेखि
केटाहरूले लगायो कि आफै लगायो?
जहाँसम्म लाग्छ बिहान बाख्रा हेर्न पलाउन आउँछ नि त्यो मान्छे चुरोट खाएर छोडिदियो, त्यही भएर लाग्यो।
अँ हुनु
लु गुसाइँ अब जाने त हो कि रे गुसाइँ?
यता माथि त अब त यस्तो त्यस्तो देखिँदैन।
को म?
केही भन्नुहोस् है पुसाइले।
के रे फेरि भन्नु त? ए भाउजू फेरि भन्नु त?
माइलो त्यसो जन्मे, माइलो त्यसो जन्मे भन्नुहुन्छ बाबाले, त्यसो जन्मिनु भएछ के हो र?
अँ खै मलाई थाहा छैन, बा मलाई थाहा होला।
होइन, जन्मिन त्यसै खरे खारे भएर खरे खारे भन्नु टोकेर अहिले सक्ले जन्म्यो सक्लै छ।
होइन पुसाइ त्यसो भन्न खोजेको
हो त, कपाल पनि त्यसै होइन, कपाल पनि त्यसै, बाल पनि त्यसै जन्मिन त्यस्तो
सेतो फुलेको भनेर भने हो के? मेरो देवर ठिक्कै जन्मिनु भएको रहेछ।
हो क्या, त्यसै जन्मन त्यस्तो। फेरि अहिले त मेरो पनि त्यस्तै भएर मात्रै हो।
बाउसँग मिलाउनु खोजेको कि भाउजू यो कलर, यो कलरलाई बाउको कलर र मेरो कलर मिलाउनु खोजेको, बाउ फुलेकै रे नि त्यही भएर।
नानी बाबु त्यो त पछि त आफै भइहाल्छ।
पछि एक्कासी भयो भने त फेरि ऊ नराम्रो हुन्छ क्या, अहिलेबाट भयो भने पो बल्ल रमाइलो हुन्छ, पछि फिल हुँदैन नि त।
स्कुल त्यसपछि मेडिकल त्यसपछि बल्ल।
मेडिकल त पास होला नि
खै अब चेक त गर्दै छैन
होइन, प्रि टेस्ट लिँदा हुन्छ त।
होला जस्तो त केही पनि छैन र, त्यही पनि अब
रिजल्ट कहिलेसम्म आउँछ?
एक हप्ताभित्र आने जस्तो
ए भनेपछि त त्यो रिजल्ट आएपछि त्यो मेडिकल प्रि टेस्ट, मैले प्रि टेस्ट दिएको 2 दिनपछि मेडिकल गर्दाखेरि कम त झ्याउला, पैसा मात्रै खर्च
होला जस्तो त केही पनि देखेको छैन, त्यही नै अब भित्री कुरा हो, अब
होइन हुन्छ। मेडिकल त अब बाहिरी उमा सानोमा ऊ छैन, निमोनिया यताउता छैन भने त
त्यस्ता त छैन।
यो मारेर जाम, जति मारे पनि यहाँ चाहिँ थाहै हो क्या, अब दिनभरि को को बस्ने नि थाहै हो।
राखिदिएको होइन।
लास्टै धुवाँ छ यार, आँखा हेर्न सकिन्न। म त चस्मा नि लिन बिर्सेछु।
जिउन गाह्रो छ यो बाउसो समातेर बस्ने दिनभरि अरू केही गर्नु।
तेरो भाउजूले तँलाई के के भनिन् भने तँलाई थाहै भएन।
भाउजू भने के तिनी तिमीहरूको मनिषा छिन् नि, मनिषा छिन् नि, मनिषा
को मान्छे?
के
तँसँगै परेको। यसले नचिन्ने, यसले चिन्दैन, यसले चिन्दैन, सबले चिन्ने यही हो।
पनि आग लाग्ने बेला होइन, यो कोइला सल्केर मोल त हो यो त पुरै माथि। त्यही भएर ग्यासले बिच्चा बिच्चामा पानीको योजना गरेर ढाड राख्न पर्छ कि। पापीले सब पापले खाएकोहरू छ अनि
जङ्गलको लागि भए पनि होइन,
हो। मैले त अघि नै भनिदिएँ सबको छेउमै मुखै भनिदिएँ पापले खाएकाहरू भनेर। घाँस मुर्लान भन्दा त्यस्तो छ, धन्नाङ्गो घाँसमा गइदिने हुन्छ कसम। हामीलाई रातभरि त्यो ठेलान्ने कुर्ने गराउँथे,
ठेलान्ने उता घाँटीसम्म यता।
ढिकढिकमा बस्ने गराउँथे कि पहिलाको जस्तै कमजोर छन्।
धन्न आगो चाहिँ मऱ्यो है। म आउँदाखेरि त लगभग 100मा 90% आगो मरिसकेको थियो। हल्का घाँसको जरा जरामा सल्केर भित्र आगो चाहिँ बाँकी थियो। अहिले चाहिँ त्यो पनि लगभग लगभग मरिसक्यो। हामी चाहिँ अहिले फर्किसक्यौँ, अब घर फर्किँदैछौँ। आगो मऱ्यो, जो कोही भए पनि आगो चाहिँ नलगाउनु होला प्लिज। जङ्गलमा आगो लगाउने धेरै डेन्जर छ। अमेरिकामा अस्ति पुरा एउटा सहरै खत्तम भयो, त्यस्तै हाम्रो सहर त त्यस्तै हो। गाउँमा पस्यो भने निभाउन गाह्रो हुन्छ। माथि माथितिर घाँस मुर्या पनि छैन, धन्न त्यो नमुरेको घाँसमा चाहिँ जान पाएनछ। आगो लाग्यो भनेर धुमधाम दौडिरहेको, खुट्टा पनि अलिकति क्र्याक भयो। आज यहाँ साह्रै दुख्नेवाला छ खुट्टा।